प्यारेन्ट्सले सानैदेखि यस्तो गर्नुहुन्न है, यो गरेको राम्रो होइन है भनेर आफूले पनि धुम्रपान मद्यपान नगर्ने, छोडी नै दिने र यदि छोड्न समस्या छ भने आफ्नो छोराछोरीको अगाडि देखिने गरी नगर्ने।
हजुर। हजुर।
कुलतमा पर्ने भनेकै साथीभाइ यो स्कुलकै समयमा नै हो। त्यही भएर चाहिँ स्कुलमा गुरु गुरुबाहरूको निगरानी, गुरु गुरुबाहरूको चाहिँ शिक्षा र त्यही अनुसारको चाहिँ उहाँहरूलाई काउन्सिलिङ एकदम इम्पोर्टेन्ट छ। धुम्रपान र मद्यपानले प्रमुख औलामै गन्ने हो भने तिन चारवटा समस्याहरू, एक नम्बरमा चाहिँ उच्च रक्तचाप, दोस्रो नम्बरमा मधुमेह र यो सँगसँगै यही दुईटा रोगहरू मिलेर अथवा छुट्टै धुम्रपानले चाहिँ सिधै गराउने रोगमा हृदयघात र चौथो भनेको चाहिँ मस्तिष्क अथवा पक्षघात।
हजुर। हजुर।
जिल्ला अस्पतालमा यो सिर्जित रोग धुम्रपान, मद्यपान र अन्य नसर्ने तथा सर्ने रोगहरू हामीले यहाँनिर उपचार एकदमै सम्भव छ। भर्ना गरेर हुन्छ कि ओपिडी बेसिसमा हुन्छ कि बोलाएर उहाँहरूलाई हामीसँग भएको चार्ट, हामीसँग भएको प्रमाण देखाएर औषधिको बारेमा भनेर र हरेक कुराहरूलाई चाहिँ यसको राम्रोपन नराम्रोपन दीर्घकालीन असर सबै भनेर चाहिँ हामीले त्यही अनुसारको उपचार गरिरहेका छौँ।
सबैको स्वास्थ्यका कुरा, डाक्टरका कुरा।
धुम्रपान तथा मद्यपानले चाहिँ मानिसको स्वास्थ्यमा कस्ता खालका असरहरू गर्छ?
धुम्रपान र मद्यपानले चाहिँ अहिलेको अवस्थामा मानिसलाई चाहिँ विभिन्न शारीरिक तथा मानसिक रूपमा चाहिँ क्षति पुर्याउँदै आइरहेको छ। हामीले चाहिँ अब अङ्गकै रूपमा भन्नुपर्दाखेरि पनि धुम्रपान र मद्यपान गर्ने व्यक्तिहरूमा जसले लामो समयदेखि धुम्रपान मद्यपान गरिराख्नु भएको छ, उहाँलाई चाहिँ नसर्ने रोगहरू जुन एकदमै ज्यानलाई जोखिम हुने नसर्ने रोग जस्तै कि उच्च रक्तचाप, हृदयघात र सँगसँगै चाहिँ हाम्रो मधुमेह, यो तिनवटा मुख्य रोगहरू लागेर यसको कारणले गर्दाखेरि हुने ज्यानलाई जोखिम हुने रोगहरू जस्तै कि पक्षघात, प्यारालाइसिस जसलाई हामी भन्ने गर्दछौँ, मुटुको हृदयघात र सँगसँगै लामो समयदेखि चाहिँ यदि हाम्रो ब्लड प्रेसर बढ्दै गयो भने चाहिँ लामो समयदेखि चाहिँ हाम्रो किडनीलाई पनि असर गर्ने, किडनी फेल हुने, यस्तै खालका चाहिँ मुख्य मुख्य रोगहरू चाहिँ देख्न सकिन्छ।
हजुर। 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 हजुर।
र यो बाहेक लामो समयदेखि धुम्रपान मद्यपान गर्ने व्यक्तिहरूमा चाहिँ मानसिक रूपमा एउटा डिपेन्डेन्स भनिन्छ नि, धुम्रपान मद्यपान छोड्न नसक्ने, जसको कारणले गर्दा मानसिक तनाव हुने, घरमा चाहिँ आर्थिक रूपले तनाव हुने, यो पक्षहरू पनि अहिले चाहिँ एकदमै देखिएको छ।
हजुर। जस्तो मानिसहरू चाहिँ धुम्रपान भनेको यो चुरोट बिडी सेवन गर्ने मात्रै हो अनि मद्यपान भनेको जाँड रक्सी मात्रै हो भनेर बुझिराखेका छन् नि, खासै मद्यपान र धुम्रपान भने यतिमै सीमित छ त?
हजुर। मद्यपान र धुम्रपान भनेको यतिमा सीमित छैन। अहिले झन् हाम्रो यो मोडर्नाइजेसनको समयमा चाहिँ धुम्रपान विभिन्न थरी अथवा तरिकाबाट चाहिँ गर्न सकिन्छ। जस्तै कि हामीले हेर्दाखेरि चुरोट अथवा चाहिँ बिडी मात्र भनेर बुझ्ने गरेछौँ, तर धुम्रपानमा चाहिँ हाम्रो के के पर्छ भन्दाखेरि कुनै पनि हाम्रो सुर्तीजन्य पदार्थलाई बेरिएर यदि श्वास प्रश्वासको नलीबाट भित्र लिन्छौँ त्यो सबै धुम्रपानमा पर्छ।
हजुर।
अहिलेको जमानामा हामी किशोर किशोरीमा मुख्य देखिने भनेको भेपिङको समस्या, भेप भन्ने एउटा इलेक्ट्रोनिक सिगरेट हुन्छ त्यसको एउटा।
हजुर।
दोस्रो कुरो पुरानो जमानामा व्यक्तिहरू आमा त्यसै बुवाहरूले खानु हुने त्यो कक्कड, त्यो पनि पर्छ। त्यसपछि अहिलेको जमानामा चाहिँ तान्ने हुक्का, हुक्कादेखि लिएर विभिन्न खालका बिडीहरू यो सबै धुम्रपानमा पर्ने गर्दछ। सँगसँगै सुर्तीजन्य पदार्थ जुन चाहिँ यदि हामीले श्वास प्रश्वासबाट तानिरहेछौँ भने त्यसलाई धुम्रपान भनिन्छ। र सुर्तीजन्य पदार्थ श्वास प्रश्वास मात्र नभएर चाहिँ हाम्रो ओठको मुनिमा हालेर अथवा चाहिँ सिधै खाएर चाहिँ हाम्रो पाचन प्रणालीबाट जाने त्यस्तो खालको पनि हुने गर्दछ। यो भयो धुम्रपानतिर। मद्यपानतिरमा त विभिन्न खालका विभिन्न तरिकाको चाहिँ हाम्रो पेय पदार्थहरू होइन, जसमा चाहिँ अब महँगोदेखि लिएर घरमै बनाउने रक्सी, जाँड, छ्याङ यो सबै पर्ने गर्दछ।
हजुर।
त्यही भएर चाहिँ धुम्रपान मद्यपान केवल सिगरेट अथवा रक्सीमा मात्र सीमित चाहिँ छैन।
सल्यानको यो परिवेशलाई हेर्दाखेरि सल्यानमा धुम्रपान र मद्यपान सेवन गर्ने प्रवृत्ति चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
हामीले चाहिँ अब ओपिडीमा आउनुभएको बिरामी अथवा भर्ना आउनुभएको बिरामीलाई हेर्दाखेरि
हजुर। हजुर।
90% जुन श्वास प्रश्वासको समस्या लिएर आउनुहुन्छ, सँगसँगै चाहिँ प्रेसरको समस्या लिएर आउनुहुन्छ, उहाँमा प्रमुख कारण चाहिँ हामीले धुम्रपान र मद्यपान नै देख्यौँ।
ओहो, हजुर।
र त्यसमा पनि सल्यानमा अब अहिले चाहिँ सिगरेट जुन चुरोट भन्ने अहिले त जताततै पाउने भएर त्यो सेवन गर्नु, तर धेरैजसो बिरामीहरूमा चाहिँ कक्कडको सेवन बढी देखियो।
हजुर।
त्यही भएर यो प्रमुख कारण नै देखिएको छ।
हजुर।
र हरेक हप्तामा चाहिँ हामीमा 3 देखि 4 जना बिरामीहरू एकदम जटिल रूपमा चाहिँ मद्यपान सेवनमा परेर छोड्न नसक्ने अवस्थामा आउनु भइरहेकै छ र त्यसको पनि उपचार हामीले गरिरहेको छौँ।
हजुर। हजुर।
र हामीले समग्र रूपमा हेर्नु पर्दाखेरि चाहिँ धुम्रपान मद्यपान सल्यानमा अलिक बढी नै देखिन्छ र त्यसले असर पनि गरिरहेको छ।
अघि पनि केही कुरा त यहाँले जोड्नुभयो, यो धुम्रपान र मद्यपान सेवनले चाहिँ स्वास्थ्यमा पार्ने प्रमुख समस्याहरू चाहिँ के के हुँदो रहेछन्, कस्ता खालका समस्याहरू निम्तियो भने यो धुम्रपान र मद्यपान सेवनकै कारण भएको है भनेर चाहिँ बुझ्न सकिन्छ।
धुम्रपान र मद्यपानले प्रमुख औलामै गन्ने हो भने तीन चारवटा समस्याहरू, एक नम्बरमा चाहिँ उच्च रक्तचाप, दोस्रो नम्बरमा मधुमेह र यो सँगसँगै यही दुईटा रोगहरू मिलेर अथवा छुट्टै धुम्रपानले चाहिँ सिधै गराउने रोगमा हृदयघात र चौथो भनेको चाहिँ मस्तिष्क अथवा पक्षघात।
हजुर हजुर
र अहिले चाहिँ अब देशभरि बढिरहेको चाहिँ क्रोनिक किडनी डिजिज भन्छ, त्यो भनेको चाहिँ हाम्रो मृगौला चाहिँ काम गर्न नसक्ने अवस्थामा पुग्न सक्ने। यी पाँच चाहिँ औलामै गर्ने नसर्ने रोगहरू चाहिँ यहाँबाट धुम्रपान र मद्यपानबाट चाहिँ एकदमै गराउन सक्ने हुन्छ।
हजुर। यो धुम्रपान र मद्यपान दुवै छोड्नका निम्ति स्वास्थ्य संस्थामा आउनेको सङ्ख्या कस्तो छ, उपचार हुन्छ कि हुँदैन त? यो जस्तो मैले चाहिँ मानव धुम्रपान र मद्यपान सेवन गर्छु, अब मलाई चाहिँ यो छोड्न पर्यो भनेर कोही चाहिँ जिल्ला अस्पताल आइहाल्यो भने त्यो उपचार गरेर अथवा चाहिँ अन्य केही विधि हुन्छ यो चाहिँ धुम्रपान मद्यपानको लत हटाउनका निम्ति?
हजुर हजुर, यो चाहिँ हुन्छ। धुम्रपान मद्यपानको लत हटाउनको लागि उपचारहरू छन्।
हजुर
अहिले चाहिँ अब संसारभरि सँगसँगै नेपालमा पनि विभिन्न खालका उपचारहरू चाहिँ लागू भइरहेको छ र त्यही उपचारकै क्रममा कुरा गर्ने हो भने चाहिँ हाम्रो अहिले जिल्ला अस्पतालमा मुख्यतः मद्यपान चाहिँ छोड्न सकौँ, छोड्न पाऊँ भन्ने बिरामी चाहिँ आउनुहुन्छ होइन।
हजुर हजुर हजुर
किन भन्दाखेरि चाहिँ मद्यपानको कारणले गर्दाखेरि उहाँहरूको जीवनमा विभिन्न असर परिसकेको हुन्छ, आर्थिक असर, पारिवारिक असर होइन, यसै सामाजिक असर र सँगसँगै शारीरिक असर परेको हुन्छ। मद्यपान छुडाउनको लागि चाहिँ हामीले उहाँहरूलाई अब विश्वभरि प्रयोग हुने गाइडलाइन अनुसार उहाँहरूलाई चाहिँ सुरुमा डायग्नोसिस गरेर र त्यही अनुसारको चाहिँ उहाँलाई कस्तो खालको औषधि चाहिन्छ त त्यो हेरेर भर्ना गरेर हामीले छुट्याएको पनि छौँ र छुट्याउने जुन प्रणाली छ हाम्रोमा यो गरिरहेको छौँ।
हजुर हजुर।
रह्यो कुरो धुम्रपानको, अब धुम्रपान छोड्छु भनेर चाहिँ एकदमै कमै बिरामी आउनुहुन्छ। मुख्य धुम्रपानको समस्या चाहिँ के छ भन्दाखेरि लामो समयदेखि खानुहुन्छ, श्वास प्रश्वासको सिओपिडी भन्ने रोग लिएर आउनुहुन्छ, त्यसपछि बल्ल अब शारीरिक रूपमै गाह्रो भएपछि बल्ल छोड्छु भनेर भन्नुहुन्छ। र अब त्यसको लागि एक नम्बरमा त एकदम हामी दिनका दिन हरेकचोटि भेट्दाखेरि काउन्सिलिङ भयो। र अर्को भनेको चाहिँ हाम्रो जिल्लामा कहिलेकाहीँ प्रयोग हुन सक्ने भनेको धुम्रपान छुटाउनको लागि एउटा चुइङगम भन्ने हुन्छ, त्यो चाहिँ अब मगाएर उहाँहरूलाई चाहिँ कहिलेकाहीँ हामीले लेखेर प्रेसक्राइब गर्छौँ। मुखबाट के अरे चुरोट यसरी तान्नुभन्दा पनि बरु गिजाबाट चाहिँ चुइङगमले खानुहोस् अनि केही समयपछि त्यो पनि छोडिदिनुहोस् भनेर त्यसरी चाहिँ हामीले उपचार गरिरहेका छौँ।
अघि कुरा पनि भयो, जस्तो धुम्रपान र मद्यपानले स्वास्थ्यमा त विभिन्न रोगहरू निम्त्याउने भइहाल्यो, त्यो देखिने रोगहरू भए, जस्तो नदेखिने रोगहरू मानसिक रूपमा चाहिँ त्यसले कतिको चाहिँ विक्षिप्त पार्छ त धुम्रपान र मद्यपानले?
हजुर एकदम यो धुम्रपान र मद्यपान र मानसिक स्वास्थ्य भनेको एकदम डाइरेक्टली अथवा चाहिँ इन्डाइरेक्टली लिङ्क भएको कुरा हो।
हजुर
जसले एकदमै मद्यपानबाटै कुरा गरौँ, जसमा मद्यपानमा एकदम लिप्त भएर हरेक दिन खानुहुने मान्छेलाई एक दिन मात्रै अथवा एकै घन्टा मात्रै छुट्यो भने पनि उहाँको आफ्नो व्यवहार र स्वभावै फरक भइदिइहाल्छ।
हजुर
उहाँ चाहिँ एकदम कराउने, जङ्गली जस्तो हिँड्ने, अरूलाई पिटिदिने, आफ्नो होसैमा हुनुहुन्न। र यदि त्यस्तो भयो भने आफ्नो स्वास्थ्य पनि बिग्रिने भयो, सँगसँगै आफ्नो सामाजिक पारिवारिक सबै स्वास्थ्य जुन छ रिलेसन जसलाई हामी भन्छौँ त्यो पनि बिग्रिने भयो, डाइरेक्ट असर छ।
हजुर
र धुम्रपानको कुरामा के छ भन्दाखेरि चाहिँ हामीले अब हरेकचोटि चाहिँ कुरा गर्दै सुन्दै गर्दाखेरि हरेक ठाउँमा सुन्दाखेरि first hand smoking, second hand smoking भन्ने हुन्छ नि त होइन। अहिले त झन् थर्ड ह्यान्ड स्मोकिङ भन्ने कुरा नि आएछ।
हजुर
आफूले खानुभयो आफूलाई त असर भइहाल्यो, आफूले निकालेको जुन धुवाँ छ अरूलाई असर गर्ने भइहाल्यो। र त्यो धुवाँ केही गरी मानौँ घरमा घरमा चाहिँ चुरोट अथवा धुम्रपान गर्ने बानी छ भने त्यो धुवाँ यस्तै सोफामा गएर बस्यो भने र त्यहाँ बालबालिकाले गएर खेल्दाखेरि त्यो धुवाँ लियो भने थर्ड ह्यान्ड स्मोकिङ त्यो नै हुने भयो।
हजुर।
र चुरोट धुम्रपान खाने व्यक्तिहरू अथवा मद्यपान खाने व्यक्तिहरूमा चाहिँ धेरै पैसा खर्च भएको देखिन्छ, आफ्नो खल्तीबाट आफ्नो स्यालेरीबाट पैसा गएको देखिन्छ। त्यो पैसा चाहिँ राम्रो ठाउँमा आफ्नो परिवारको लागि त्यहाँनिर प्रयोग नगरेर यतातिर लतमा लाग्नु भएको छ नि त। सो उहाँहरूलाई त्यसको पनि एउटा चाहिँ धेरै ठुलो घात भइरहेको छ, जसको कारणले गर्दा पर्सनल इस्यु र पारिवारिक फ्यामिली इस्यु पनि भएको छ देखिन्छ।
यो धुम्रपान र मद्यपान सेवन गर्नेहरू कतिपयले चाहिँ धेरै काम गर्दाखेरि थकान भयो अथवा कामको प्रेसर पर्यो होइन, मनमा अनावश्यक रूपमा कुरा खेले, त्यो हुँदाखेरि चाहिँ धुम्रपान मद्यपान सेवन गर्दाखेरि मनमा सन्तुष्टि भएको चाहिँ फिल हुन्छ है भन्ने खालको पनि कुरा गर्नुहुन्छ। यसमा सत्यता चाहिँ के हुन्छ त खास?
यसमा सत्यता चाहिँ के रहेछ भन्दाखेरि अब धुम्रपानमा मुख्य जुन सब्सट्यान्स हुन्छ, केमिकल जसलाई भन्छौँ निकोटिन, मुख्य धेरै मात्रामा पाउने निकोटिन सँगसँगै अरू पनि पाउँछ।
हजुर
यो निकोटिन भनेको यो केमिकल एकदम जादुपूर्ण हुने रहेछ कि हामीले नि पढ्दाखेरि, तान्दाखेरि अथवा चाहिँ ल जिब्रै मुना हाल्दाखेरि पनि त्यो हाम्रो मस्तिष्कको जुन नसाहरू छ खोलिदिएर त्यहाँनिर चाहिँ अरू केमिकलहरूको मात्रा बढाइदिएर आनन्द दिने, एकछिन चाहिँ टाउको नै हलुका बनाइदिए जस्तो फिलिङ गराउँछ अरे होइन।
हजुर
खाने व्यक्तिले पनि भन्नुहुन्छ र हाम्रो यो मेडिकल किताबमा पनि हामी पढ्छौँ।
हजुर
र एकदम स्ट्रेसको बेलामा, दिमाग नचलिरहेको बेलामा यदि सानो एउटा 20 रुपियाँको एउटा खिल्लीले अथवा 5 रुपियाँको खिल्लीले उहाँहरूलाई चाहिँ एकछिनको आनन्द दिने रहेछ भने किन नतान्ने त भन्ने एउटा एक हिसाबको चाहिँ मानसिक उहाँहरू चाहिँ योजना बनाइसकेको हुन्छ क्या। त्यही भएर चाहिँ स्ट्रेस रिलिभर भन्छ नि। तर त्यो त एकछिनको लागि मात्र कुरा हो नि त, एकछिनको स्ट्रेस रिलिभर हो नि त। त्यसले त फेरि जिन्दगीभर लामो असर, पछि त दीर्घकालीन त धेरै असर गर्छ। त्यो कुरा चाहिँ अब सोच्न बिर्स्या हुन्छ।
हजुर।
अब मद्यपानको कुरा गर्नु पर्दाखेरि त अब विभिन्न खालको पर्सेन्टेजहरू 30% 40%हरू घरमा पारेको हो कि बाहिरबाट ल्यायो कि विभिन्न खालको जुन मादक पदार्थहरू छ, पेय पदार्थहरू, त्यो अनुसारको चाहिँ हाम्रो गर्ने पनि उसले त्यही कुरा हो। पेटबाट गएर रक्तनलीमा गएर मुटुको हुँदै विभिन्न मस्तिष्कमा गएर आनन्दपूर्ण केमिकलहरू निकालिदिने, जसको कारणले गर्दाखेरि चाहिँ एकछिन चाहिँ समय नै रोकिया जस्तो हुने अथवा चाहिँ एकछिन चाहिँ आफ्नो स्ट्रेस रिलिज भए जस्तो हुने, आनन्द भए जस्तो हुने भनेर लेखिएको छ। उहाँहरूले पनि भन्नुहुन्छ हो त्यो एकछिनको सुखको लागि चाहिँ जिन्दगीभरको दुःख हुने पो हो कि भन्ने कुरा हो। मुख्य चाहिँ केमिकलकै कुरा हो, यहाँभित्र हुने केमिकल र हाम्रो सारो शरीरमा गर्ने यसको रियाक्सन, यसले गर्दाखेरि नै उहाँहरूले बढी रिस्कमा चाहिँ लागु पदार्थमा पर्नु भएको हो।
अहिले युवा वर्गहरूमा चाहिँ धुम्रपान र मद्यपान प्रतिको लत बढिराखेको छ भन्ने पनि सुनिन्छ, त्यो गाउँ समाजमा छरछिमेकमा देखिन्छ पनि।
हजुर।
कारण चाहिँ के हुन सक्ला यसको पछि?
यसको त अब मुख्य मैले देखेको कारण अहिलेसम्म मैले देखेको भोगेको कारण जस्तै कि मेरो घरमा अब फर इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा कसै मेरो अब ठुलो मान्छेले चाहिँ खाइराख्नु भएको छ अथवा मैले देखेँ भने मैले पनि भोलि पर्सि फलो गर्ने त्यही नै हो।
हजुर हजुर
ए उहाँले खाएर आनन्द लिनुभएको छ, मलाई पनि आनन्द पो आउँछ कि भनेर म त्यो बाटोमा लाग्ने चान्स छ नि त। मेरो प्यारेन्ट्सहरूले, मेरो चाहिँ अब घरमा मेरो परिवारले खाएको देखेर मैले देखासिकी गर्ने एउटा कारण त्यो। दोस्रो कारण साथीभाइसँग संलग्न भएर कतै घुम्न जाँदा अथवा पढाइकै क्रममा अथवा केही गर्ने क्रममा साथीभाइबाट चाहिँ साथीभाइको हात प्रेसरमा होस् अथवा चाहिँ साथीभाइसँग सिकेर स्वखुसी होस्, साथीभाइसँग सिक्ने खाने। र तेस्रो कुरो अहिले चाहिँ अब मोडर्नाइजेसन, टिकटक, फेसबुक सबै कुरा इन्टरनेटको जमाना छ, कतै न कतै धुम्रपान मद्यपान गरेको देख्छौँ कि हामीले।
हजुर।
र धुम्रपान मद्यपानलाई चाहिँ हामीले आफ्नो जीवनको विकासको एउटा श्रेणी हो कि भनेर एउटा फल्स बिलिफ लिन्छौँ कि आजकल इन्टरनेटले त्यस्तै त दिन्छ। र त्यहाँबाट पनि सिक्ने कारणहरू यो तिनवटा मुख्य कारण चाहिँ मैले देखेँ।
यो धुम्रपान र मद्यपानका कारण सिर्जित रोगहरूको जिल्ला अस्पतालमा उपचार सम्भव छ कि छैन?
एकदम छ। जिल्ला अस्पतालमा यो सिर्जित रोग धुम्रपान, मद्यपान र अन्य नसर्ने तथा सर्ने रोगहरू हामीले यहाँनिर उपचार एकदमै सम्भव छ। यसको उदाहरण रूपमै लिनु पर्दाखेरि अघि पनि मैले भने मद्यपान छुटाउनको लागि जसलाई हामीले अल्कोहल विड्रोवल सिन्ड्रोम भन्छौँ, त्यो अल्कोहल विड्रोवल सिन्ड्रोमलाई चाहिँ कसरी चाहिँ उपचार गर्ने, कुन लेभलमा कति दिन राखेर र यहाँ सम्भव छ कि छैन, यो सबै कुराहरू हेरेर हामीले औषधि चलाएर कतिजना बिरामीहरूलाई ठिक बनाएका छौँ र उहाँहरूले छोड्नु पनि भएको छ।
हजुर।
फलोअपमा आउँदाखेरि खुसीका साथ मैले छोड्न सकेँ भनेर आउनु भएको छ एउटा। दोस्रो, धुम्रपानको कारणले गर्दाखेरि श्वास प्रश्वासमा गाह्रो हुने र सँगसँगै उच्च रक्तचाप हुने र मधुमेहको बिरामीमा पनि रक्तचापको सम्भावना हुने, यस्ता बिरामीहरूमा चाहिँ हामीले भर्ना गरेर हुन्छ कि ओपिडी बेसिसमा हुन्छ कि बोलाएर उहाँहरूलाई हामीसँग भएको चार्ट, हामीसँग भएको प्रमाण देखाएर औषधिको बारेमा भनेर र हरेक कुराहरूलाई चाहिँ यसको राम्रोपन नराम्रोपन दीर्घकालीन असर सबै भनेर चाहिँ हामीले त्यही अनुसारको उपचार गरिरहेका छौँ। र कुनै कुनै केसमा चाहिँ भने नि जस्तै कि मृगौलामै असर गरिसक्यो, डायलाइसिस चाहिने अवस्था अथवा चाहिँ फोक्सो नै फेल भइसक्यो होइन, योभन्दा माथिको उपचार चाहिने अवस्थामा चाहिँ हामीले त्यही अनुसारको प्रेषण रिफरल पनि गर्ने गरेको छौँ।
यो मद्यपान र धुम्रपान सेवन गरिराखेका व्यक्तिलाई कुलतबाट चाहिँ निकाल्नका निम्ति होइन, कुलतको लत छुटाउनका निम्ति त्यसको परिवार, त्यसको साथीसङ्गी, आफन्त र चाहिँ सरकारवालाहरूको भूमिका चाहिँ कस्तो रहन्छ?
यो त एकदमै ठुलो भूमिका हो। यसमा चाहिँ अब सन्दर्भ जोड्नु पर्दाखेरि जस्तै कि सबैभन्दा ठुलो हाकिमले चाहिँ आफ्नो कार्यालयका सबै स्वास्थ्य कर्मीहरूलाई चलाएको जस्तै कुरा हो कि प्यारेन्ट्सले आफ्नो चाहिँ बुवा आमा अथवा काका काकी मामा माइजू जो हुन्छ उहाँले चाहिँ आफ्नो छोराछोरी भतिज भतिजाहरूलाई चाहिँ सानैदेखि यस्तो गर्नुहुन्न है, यो गरेको राम्रो होइन है भनेर उहाँहरूको अगाडि आफू पनि नगर्ने आफूले पनि धुम्रपान मद्यपान नगर्ने, छोडी नै दिने।
हजुर। हजुर।
र यदि छोड्न समस्या छ भने आफ्नो छोराछोरीको अगाडि देखिने गरी नगर्ने, पर बसेर गर्ने, अन्तिममा त छोड्नु त पर्ने नै छ होइन, त्यो गर्न अति आवश्यक छ। दोस्रो कुरो साथीभाइ, अब साथीभाइसँग मिलेर यो कुलतमा लाग्ने चान्स एकदमै धेरै हुन्छ कि यो जुन छ नि धेरै हाम्रो कुलतमा पर्ने भनेकै साथीभाइ यो स्कुलकै समयमा नै हो। त्यही भएर चाहिँ स्कुलमा गुरु गुरुबाहरूको निगरानी, गुरु गुरुबाहरूको चाहिँ शिक्षा र त्यही अनुसारको चाहिँ उहाँहरूलाई काउन्सिलिङ एकदम इम्पोर्टेन्ट छ। र तेस्रो कुरो इन्टरनेटको जमाना छ, हरेक कुरा चाहिँ अहिले मोबाइल हातको भरमा नै देखिन्छ र त्यहाँबाट विद्यार्थीले अब किशोर किशोरीले अथवा चाहिँ कुनै व्यक्तिले के सिकिरहेको छ त त्यो कुरा हेर्नको लागि हामीले चाहिँ अब के छ त इन्टरनेट सञ्चालन गर्ने भनेको त हाम्रो प्रविधिबाट नै हो, सरकारबाट नै हो, स्थानीय होस् कि प्रादेशिक होस् कि हो, उहाँ सरकारको पनि ठुलो भूमिका हुन्छ। के के इन्फर्मेसन, के के भिडियोजहरू, के के कुराहरू चाहिँ हामीले इन्टरनेटमा राख्ने त नराख्ने, एज लिमिट लाउने कि के छ भनेर यो यस्तो खालको चाहिँ अब नीति नियम ऐनहरू बनाउँदा नि अझै राम्रो हुन्छ। सो हरेक सबैको भूमिका देखिन्छ यसमा।
अन्तिममा कुलतमा फसिसकेका छ, जस्तो मद्यपान धुम्रपान सेवन गरिराखेका छ उसले, तर चाहिँ मलाई योबाट छुटकारा पाउनु छ भन्ने पनि उसलाई मनमा सोचेको छ होइन, उसलाई त्यो धुम्रपान र मद्यपानबाट छुटकारा पाउनु छ भने उहाँलाई तपाईँ चाहिँ के सुझाव दिनुहुन्छ अथवा चाहिँ के भन्नुहुन्छ हजुरले?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले आफ्नो मनबाट यदि वास्तवमै सोच आएको छ अब म छोड्नुपर्छ है, मैले चाहिँ अब यो राम्रो गरिरहेको छुइनँ, मैले छोडेँ भने चाहिँ म आफूलाई नै राम्रो परिवारलाई पनि राम्रो भने यदि सोच आउनु छ भने 50% यो लडाइँ तपाईँले जितिसक्नु भएको छ, एक नम्बर। दोस्रो नम्बर, छोड्नको लागि त के छ त साथ चाहिन्छ, त्यही अनुसारको चाहिँ परामर्श चाहिन्छ र त्यही अनुसारको चाहिँ तपाईँलाई यदि चाहियो भने औषधि पनि चाहिन्छ। हो, यदि हजुरहरू सल्यान जिल्लामा हुनुहुन्छ र यो धुम्रपान मद्यपानको कारणले गर्दाखेरि जीवनमा कुनै पनि किसिमको समस्या यदि आफूले फेस गरिराख्नु भएको छ, आफूले भोगिराख्नु भएको छ भने कुनै पनि बेला हाम्रो अस्पतालमा आउनुहोस्। म लगायतका अरू डाक्टर साहबहरू को हुनुहुन्छ, स्वास्थ्य कर्मी हुनुहुन्छ, भेटेर आफ्नो सबै मनका कुराहरू भन्नुहोस्। हामी सक्दो सहयोग गर्छौँ, गर्नेछौँ र हामी दुवैजना मिलेर तपाईँको यो लत, यो समस्यालाई अन्त्य गर्नेछौँ। यति नै भन्न चाहन्छु। एभ्रिथिङ is possible होइन, तपाईँको यो लत पनि तपाईँको समस्या पनि अन्त्य हुनेछ, यो पनि पोसिबल छ भने तपाईँलाई चाहिँ अहिलेदेखि नै शुभकामना दिन चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रोग भन्दा ठुलो शत्रु छैन र स्वास्थ्य भन्दा ठुलो धन पनि होइन। स्वस्थ रह्यौं भने बच्न सक्छ अमूल्य जीवन। सबैको स्वास्थ्यका कुरा, डाक्टरका कुरा।
Exclusively